आदरणीय शताब्दी पुरूष डा.सत्यमोहन जोशीज्यू, यहाँले राजनेता कृतिनिधि बिष्टलाई कसरी चिन्नुहुन्छ?
मैले कीर्ति बाबुलाई कसरी चिनेँ भने यो नेपाली कलाको क्षेत्रमा एउटा नौलो अभियान, एउटा नयाँ मुभमेन्ट चलाएर एउटा संस्था बनाउने भन्ने यो किसिमको कलाकारहरूको माझमा यो कुरा उठेपछि खास गरेर कीर्ति बाबु, मृगेन्द्र शमशेर, जनरल मृगेन्द्र शमशेर र दैनसिंह बाङदेल, यो तिनजनाको उसमा एउटा कुनै किसिमको एउटा कला विषय केही न केही गर्नुपर्छ हामीले, यो नेपालको यो सम्पदा हो, यसलाई चाहिँ अरूलाई पनि देश विदेशमा पनि चिनाउने, देश विदेशको कलाकृतिको बारेमा नेपाली कलाकारहरूलाई परिचय गराउने, आदान प्रदान पनि हुने, त्यसैले यस्तो एउटा संस्था बनाउने भन्ने कुरो भएपछि उहाँहरूले नेपाल कला परिषद चाहिँ सँग खडा गरे। त्यो खडा गर्दाखेरि त्यसको कार्यकारिणीमा अरू जति त्यो बेलाका कला पारखीहरू अथवा कला मर्मज्ञहरू अथवा कला प्रेमीहरू, कलाकारहरूको बारेबाट छानिँदाखेरि म पनि त्यो एक्जिक्युटिभ, त्यो कार्यकारिणीमा चाहिँ परेँ। त्यसपछि कार्यकारिणीमा परेपछि त हरेक मिटिङमा त त्यो नेपाल कला परिषद उसमा त उहाँको अध्यक्षतामा मिटिङ हुने, बैठक हुने भएपछि त उहाँसँग ज्यादै नजिकैहरू काम गर्न पाइयो र उहाँले उहाँको कलामा कति प्रेम रहेछ, कति रुचि रहेछ, उहाँ कसरी हेर्नुहुन्छ, के गर्नुपर्छ भन्ने कुरा हो। त्यसपछि त्यो नेपाल कला परिषदकै निमित्त जग्गा पनि उहाँकै उसबाट प्राप्त भयो, भवन महलको त्यस्तो किसिमको महँगो, त्यतिकै दुर्लभ चाहिँ त्यो जग्गा त्यो प्राप्त भयो। त्यसरी त्यो भवन निर्माणमा पनि ठाउँ ठाउँबाट उहाँकै नामबाट, उहाँकै उस कोसिसबाट यो योगदानको रूपमा, सहयोगको रूपमा, अनुदानको रूपमा यो घर बन्यो, भवन बन्यो। त्यसपछि त्यति मात्रै होइन, त्यसको निम्ति सालिना केही खर्च त चाहियो भनेपछि अनि उहाँकै उसबाट 3 लाख रुपियाँ नाम रेड बुकमा, त्यो बेलाको अर्थ मन्त्रालयको रेड बुकमा 3 लाख रुपियाँ सालिना पाउने त्यो पनि गराइदिनु भयो। यो तरिकाले उहाँ धेरै गर्नुभयो। त्यसपछि त्यो नजिकै बसेको भएको हुनाले उहाँको पर्सनल, उहाँको व्यक्तित्व, पर्सनालिटी जुन छ त्योसँग म ज्यादै परिचित भएँ। फेरि उहाँ यति हँसिलो मान्छे, यति मजाको मान्छे, यति ठट्टा गर्नुपर्ने, यति कलाको उ गर्ने भन्ने कुरो थाहा पाएपछि त मलाई आफै पनि हौसिने तपाईँको। अनि त्यो तरिकाले उहाँले मैले चिनेको। अनि त्यो अर्को कुरो, उहाँ प्रधानमन्त्री भएपछि जुन एउटा त्यो बेला एउटा हाम्रो देशको एउटा सार्वभौम सत्तामा कस्तो कस्तो एउटा आँच आइराखेको थियो नि तपाईँ, किनभने त्यो मिलिटरी मिसन, भारतीय मिलिटरी मिसनहरूको चाहिँ यहाँ चाहिँ अखडाइ थियो, हेडक्वार्टरै थियो तपाईँको हाम्रो पाटनको नारायण भवनमा। त्यसो भएको हुनाले फेरि यिनीहरूको चेकपोस्ट, ठाउँ ठाउँमा चेकपोस्ट थियो हिमालयको नाका नाकामा तपाईँको बोर्डरमा। अनि फेरि त्यो बेला चिन र नेपालको होइन, चिन र भारतको बिचमा जुन एउटा सीमा विवाद चाहिँ चर्काचर्की परेर हरेक किसिमको भइरहन्थ्यो नि, त्यसले गर्दाखेरि पनि यो चेकपोस्टहरू यो यहाँको मिलिटरी मिसनहरूले यहाँ चाहिँ तपाईँको के के दृष्टिकोणले हो यिनीहरूलाई यहाँ हटाउन ज्यादै गाह्रो भइरहेको थियो। तर हाम्रो निम्ति भने हाम्रो सार्वभौम सत्तामा भएको हामीलाई त दुवै देशको दायाँ बायाँ छिमेकी देशहरू त्यतिकै हामीहरूको सन्तुलनको रूपमा हामीले काम गर्नुपर्ने र एकातिर भारतलाई राखेर अर्को चिनलाई पनि चिराउन नहुने, चिनलाई चाहिँ तपाईँको मित्र राखेर भारतलाई पनि चिराउन नहुने, त्यस्तो किसिमको पोजिसन भएको हुनाले अनि त्यो मिलिटरी मिसन चाहिँ यहाँ हुँदाखेरि हामीलाई हाम्रो सार्वभौम सत्तामा उनीहरूको मोटर अथवा उनीहरूको गाडीहरू, उनीहरूको अब चेकपोस्टहरू हुँदाखेरि अरू कस्तो कस्तो हामीहरूको निम्ति अप्ठ्यारो जस्तो भइराखेको बेलामा अनि कीर्ति बाबु चाहिँ 2025 सालमा उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले बडो वीरतापूर्वक तर्क गरेर कुटनीतिमा ज्यारी चाल गरेर त्यो मिलिटरी मिसनलाई अब तपाईँहरूको काम चाहिँ सकियो, तपाईँहरूको काम अब तपाईँहरू बिदा भएर जानुभयो पनि हुन्छ, चेकपोस्टहरू पनि हटाए पनि हुन्छ, हामीहरूको मुलुकमा तपाईँहरू चाहिँ अब यसको केही आवश्यकता छैन भनेपछि चेकपोस्ट पनि गयो, मिलिटरी मिसन पनि फर्के। नेपालको सार्वभौमिक सत्तामा एउटा हामीलाई चाहिँ पुरा एउटा स्वच्छन्द स्वाधीनताको सास फेर्न हामीले सास फेर्न पायौँ। हाम्रो सार्वभौमिक सत्तामा कोही कतैबाट आँच चाहिँ आएन। त्यो तरिकाले पनि उहाँमा भएको त्यो निर्भीकता, त्यो राजनेतामा भएको त्यो खुबी, त्यो राजनेतामा भएको तर्क, त्यो राजनीतिमा मात्रै राजनीतिज्ञ भएर उहाँले गर्नुपर्ने यी कामहरू राष्ट्रको निम्ति कसरी उहाँले राष्ट्र सेवक भएर निर्भीक भएर काम गरे, त्यो चाहिँ तपाईँको अनुपम छ। उहाँको जोडा योद्धा पाउन नै गाह्रो छ।